अब मसँग एउटा बबाल क्यामेरा हुनुपर्छ, ल्यापटप हुनुपर्छ, ड्रोनै हुनुपर्छ भन्ने टाइपको हुन्छ क्या सुरुमा। त्यो भाइब आउँछ नि। तपाईँ त्यो करियरमा लाग्नु पऱ्यो भने ए मसँग त केही छैन होइन, त्यो टाइपको। अब कसरी सुरु गर्ने, ल्यापटप पनि छैन, पैसा पनि छैन, ग्याजेटहरू, त्यो चाहिँ तपाईँ त्यो भ्रम रहेछ क्या, त्यो गलत अर्थ रहेछ। तपाईँ यदि तपाईँसँग इच्छा छ, चाहना छ त्यो भने तपाईँ सानो फोनबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ कि तपाईँको स्किल डेभलप हुन्छ होला। अब इभन त्यो अब सानो जस्तोसुकै मोबाइल होस् न, होला भिडियो क्लियर नआउला होइन, राम्रो क्वालिटीको भिडियो नआउला, आफ्नो ठाउँमा छ, तर तपाईँले त्यो यात्रा सुरु गर्न सक्नुहुन्छ।
हजुर हजुर।
भोलिको दिनमा त्यो यात्रा सुरु गर्दै लाँदाखेरि भोलिको दिनमा अपग्रेड गर्दै लान सकिन्छ। मेरो पुरानो घर चाहिँ म जन्मेको 2053 साल, 60 सालमा मैले त्यो पिक खिचेर लाएँ भने मेरो चार पुस्ता पछिको जेनेरेसनले हेर्न त सक्नुहुन्छ नि त, भिड त हुँदैन सायद होइन, त्यो टाइपको क्या।
हो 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 हो।
अनि कस्तो पुरानो तपाईँको भाइ बहिनी हो, यस्तै कुरा छ, धेरै छ तपाईँको भन्न भने। मेन स्ट्रिम चाहिँ यही हो, केही सिक्नु छ, कमाउनु छैन, मलाई अहिले कमाउनु छैन, सिक्न छ होला। फेसबुक पेजमा मैले अध्ययन गरेको छु, अब मोनिटाइज हुन्छ भविष्यमा गएर, अन्य तरिकाले पनि मोनिटाइज गर्न सकिन्छ भन्ने कुराहरू छ, त्यो आफ्नो ठाउँमा छ। तर जिन्दगीमा कमाउनु मात्र छैन, एम्बिसन भनेको कमाउन राख्यो भने मैले त्यो पेजमा काम यतिको वर्ष गर्न सक्थिनँ होला। भिडियो एडिटिङको अलिक टाइम लाग्छ, तपाईँको भ्लगिङ गर्न समय लाग्छ। हो यस्ता कुराहरूले पैसाको चाहिँ कमाउनेतिर चाहिँ सोच राख्यो भने त्यो काम 3 दिनभन्दा गर्न सकिँदैन। किन तपाईँको प्लेटफर्म तपाईँले युज गरिरहनु भएको इन्स्टाग्राम, टिकटक, युट्युब, फेसबुक, तपाईँ कस्तो खालको व्यक्ति हो, तपाईँ कस्तो खालको क्रिएटर हो, फेसबुकको एल्गोरिदमले चिन्नुपर्ने आवश्यक हुन्छ। अब म एउटा ब्लगर जस्तो पनि बनाउँदैछु, अर्को फेरि तपाईँको अब मुकबाङ टाइपको पनि लाउँदैछु, फेरि अर्को पनि लाउँदैछु भने तपाईँलाई पक्कै युट्युब फेसबुकले तपाईँलाई चिन्दैन।
रिपोर्टर साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ खबरमा। आज हामीसँग यो आजको पोडकास्टमा चाहिँ हाम्रो एकदमै क्रिएटिभ मान्छे अनि हाम्रो सहयोगी स्वभावको मान्छे, त्यो मात्रै नभएर मनको धनी अनि एकदमै हाम्रो मनकारी भाइ हुनुहुन्छ। उहाँसँग म आज पुरै कुराकानी गर्दैछु। अनि त्यो मात्रै नभएर उहाँ चाहिँ प्रविधिमा पनि एकदमै रुचि राख्नुहुन्छ र अहिले उहाँले विभिन्न क्षेत्रहरूमा रहेर काम पनि गरिरहनु भएको छ। सुभाष भाइ, हजुरलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, म चाहिँ सुभाष घिसिङ, घर चाहिँ मेरो भोजपुर पौवादुमा गाउँपालिका सानोदुमा हो। अनि म चाहिँ यस पोडकास्टमा यहाँ हाम्रो मिठो खबरको एडमिन सर दृश्य सर हुनुहुन्छ, उहाँसँग अगाडिदेखिकै चिनजान हो, लगभग लगभग आधी दशक अगाडिको चिनजान। अनि उहाँले चाहिँ एउटा तपाईँसँग एउटा केही पोडकास्टकै प्लेटफर्म पारेर एउटा केही मिठो गफ गरौँ, अनुभव सेयरिङ गरौँ भन्नुभयो। अनि त्यसलाई सहर्ष स्वीकारेर आज यस प्लेटफर्ममा जोडिएको छु। यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
अनि हिजो आज के गर्दै हुनुहुन्छ अनि चाहिँ सन्चै हुनुहुन्छ नि तपाईँ?
हजुर एकदम ठिक छ।
अनि हिजो आज केमा बिजी हुनुहुन्छ तपाईँ?
अहिले ठ्याक्कै बिजी चाहिँ विशेष गरी अब गभर्मेन्ट को चाहिँ एउटा जबमा आबद्ध भइसकेपछि विशेष गरी अफिस समय लगायत अफिस टाइमभन्दा बाहिरको समय पनि प्रायः जसो आफ्नै जबमा व्यस्त हुने गरेको छु।
ठिक छ। अनि तपाईँ हिजो आज नाम्चेतिर हुनुहुँदो रहेछ है?
हजुर म सोलुखुम्बु।
अनि
हजुर
त्यही त मैले पनि तपाईँको भिडियोहरू हेरेर थाहा पाएँ तपाईँ नाम्चेतिर हुनुहुँदो रहेछ भनेर।
हजुर।
अनि नाम्चेको विशेष रमाइलो चाहिँ के छ भाइ हिजो?
नाम चाहिँ त्यही हो, मैले जति यहाँको वर्णन गरेँ पनि यहाँको कमै हुन्छ। अब विश्वमै नाम चलेको प्रसिद्ध ठाउँ गेटवे अफ माउन्ट एभरेस्ट भन्छ, जुन ठाउँमा चाहिँ विश्वको जुनसुकै देशको मान्छेहरू पनि पर्यटकहरू यस क्षेत्रमा आउनुहुन्छ। विशेष छ, अब एकचोटि तपाईँहरूले पनि घुम्ने अवसर मिलाएर आउन सक्नुहुन्छ। सुन्दर छ, राम्रो छ।
नाम्चे भनेको त एकदमै रमाइलो ठाउँ हो नि भाइ। मेरो विचारमा यो सगरमाथाको चाहिँ फेदीमा छैन।
हजुर एकदम सुन्दर ठाउँ। फेरि चाहिँ होइन, यहाँबाट चाहिँ तपाईँको खुम्बु क्षेत्रको चाहिँ एउटा तपाईँको सगरमाथा जाने रुटमा पर्ने एउटा गेटवे पनि भन्छ, जबकि यहाँ आएर चाहिँ अब होटलहरू, क्याफेहरू लगायत व्यापारिक हिसाबले पनि एउटा चलेको ठाउँ हो। त्यस्तो सुन्दरता भन्दा पनि यहाँ चाहिँ आएर तपाईँको पर्यटकहरूले आएर यहाँ रेस्ट गर्ने, त्यसपछि अन्य आवश्यक परेको कुराहरू किन्ने, यस्तै कुराहरू छ। अनि यहाँबाट लगायत तपाईँको सगरमाथा, लोत्से लगायतका हिमालहरू यहाँ देख्न सकिन्छ। जे होस् मिठो हिमाली यात्रा यहाँबाट सुरु हुन्छ। अहिले यति भनौँ न।
नाम्चे बजारमा रहनु भएको चाहिँ कति जति भयो तपाईँ साँच्चै?
म चाहिँ अब यहाँ सबैलाई थाहा छ, म पहिला अर्कै सेक्टरमा थिएँ, जब गर्थेँ। त्यही जब गर्ने सिलसिलामा चाहिँ अहिले चैतको लास्टतिर फेरि फरक क्षेत्रमा चाहिँ एउटा रुचि भएकोले गर्दाखेरि त्यो क्षेत्रमा सेवा गरौँ न त भन्ने हिसाबले अनि चैतमा अपोइन्टमेन्ट भएर अनि म अहिले यतै जबमा कार्यरत छु।
भनेपछि एकदमै रमणीय स्थान मैले रहनु भएको रहेछ है। नाम्चे चाहिँ कस्तो खालको स्थान हो?
हजुर हजुर
अब अझ विशेष भनेको हिमाली एरिया नै पऱ्यो नि है त्यो ठाउँ।
हजुर, खुम्बु एरिया एकदम हिमाली एरियै पर्यो। हाइटको कुरा गर्दा 3340को हाइटमा पर्छ। विशेष गरी शेर्पा समुदायहरू प्रशस्त मात्रामा हुनुहुन्छ, लगायत अन्य जात जति पनि हुनुहुन्छ। विशेष गरी यहाँ चाहिँ सोलुखुम्बुमा शेर्पा जाति लगायत बौद्ध धर्मसँग सम्बन्धित रहनसहन, संस्कार संस्कृति, जीवन पद्धति प्रशस्त यहाँबाट अवलोकन गर्न सकिन्छ। अनि प्राकृतिक सुन्दरता तपाईँको विश्वमा अब औँलामा गन्ने तपाईँको प्राकृतिक सुन्दरहरू छँदैछ। एकमात्र तपाईँको सगरमाथा, विश्वको सर्वोच्च शिखर सगरमाथाको यात्रा पनि यहीँबाट सुरु हुन्छ। एवं अन्य धेरै कुराले एकदम विशेष महत्त्व राख्छ।
3300 मिटर अग्लो भनेपछि त हाम्रो मयुङ डाँडाभन्दा पनि अग्लो पो छ क्या त।
3340मा अवस्थित छ। अलि अब हिउँदको समयमा हिउँ झर्छ, प्राय धेरै पनि झर्छ हिउँ, 4-5 फुट नै हिउँ झर्छ कहिले कहिले, कहिले कहिले झर्दैन। अनि बर्खाको समयमा चाहिँ तपाईँको पुरै हरियाली हुन्छ, कम पानी ठिक ठिकै पर्छ, त्यस्तो धेरै पर्दैन। बर्खाको समयमा हरियाली हुन्छ, हिउँदको समयमा हिउँ झर्ने। प्रायः जसो सिजन चाहिँ एकचोटि अक्टोबर अनि त्यसपछि एकचोटि चाहिँ मार्चतिर, त्यस्तोतिर दुईचोटि सिजन हुँदो रहेछ। त्यो सिजनमा चाहिँ पर्याप्त मात्रामा पर्यटकहरूको चापाचाप भएको देखिन्छ।
अहिले त पुरै हरियाली छ होला है।
अहिले एकदम हरियो छ। अहिले फाटाफुट्टा पर्यटकहरू आउनुहुन्छ, आन्तरिक तथा बाह्य पर्यटकहरू। अब विशेष गरी अब सिजन लाग्न सुरु हुन्छ क्यार, मौसम पनि खुल्छ। त्यसपछि तपाईँको समिट योचोटिको सिजनमा हुँदैन अरे, समिट हुने सिजन होइन, तर बेस क्याम्प, गोकियो ताल लगायत रेन्जोला पास, विभिन्न हिमाली श्रृङ्खलाहरू हेर्न, अवलोकन गर्न, घुम्न, रमाउन विशेष गरी अहिले आउनुहुन्छ अरे, मैले त्यति सुनेको।
विशेष तपाईँले त्यो नाम्चे बजारको बारेमा चाहिँ केही कुराहरू गरिरहेको मलाई त्यो स्थानमा चाहिँ आउन चाहिँ रहर छ, अवश्य कुनै दिन स्थानमा।
हजुर। तपाईँहरूले एकचोटि हेर्नु होला नाम्चेलाई, डिजिटल प्लेटफर्मबाट पनि अध्ययन गर्नु होला नाम्चेलाई त्यसरी हेरेर। अनि बहुत यहाँ चाहिँ फिजिकल रूपमा एकचोटि नाम्चेलाई प्रत्यक्ष गर्न पनि आउनु होला। जस राम्रो छ, मेरो अनुभवले चाहिँ तपाईँहरू एकचोटि पक्कै आउनुहोस् भन्छ।
ओके भाइ, अवश्य पनि होइन। जस म पनि त्यो स्थानतिर आउनु सोच चाहिँ बनाउँदैछु, तर अलिकति समयको पावन गर्दाखेरि आउन अलिकति सम्भव भइरहेको छैन।
हजुर।
अनि अर्को कुरा चाहिँ तपाईँले के सोध्न मन लाग्यो भने तपाईँले यो सानो डोम्बा डिजिटल भन्ने एउटा फेसबुक पेज चलाउनु हुँदो रहेछ है। त्यसमा तपाईँले अहिले जो आक्रामक तरिकाले काम गर्दै यहाँ देखेँ, अनि यो जोक्स र तपाईँको यो हुन्छ नि मलाई फेसबुकमा चाहिँ एकदमै राम्रो तरिकाले काम गरिरहनु भएको छ है।
हजुर।
अनि कसरी चाहिँ तपाईँलाई चाहिँ यो फेसबुकमा काम गर्ने चाहिँ सोच आयो भाइ तपाईँलाई?
हजुर। त्यो सुरुदेखि लिएर म संक्षिप्तमा तपाईँहरूलाई भन्छु, खासै त्यस्तो तपाईँ हजुरले भन्नुभएको छ त्यस्तो व्यापक त मैले गरेको छैन। जस्ट स्टार्टिङदेखि लिएर एउटा एम्बिसन चाहिँ छ, अनि त्यो एम्बिसनलाई लिएर अगाडि बढ्ने सोच चाहिँ छ। त्यही अनुसार एउटा मैले चाहिँ सानैबाट के लाग्थ्यो भने लगभग मेरो पेज चाहिँ 2016तिर होला त्यो पेजको मैले त्यस्तोको क्रिएसन गरेको। अनि त्यसमा चाहिँ के लाग्थ्यो भने एउटा सानो दुमाको सेरोफेरो भन्ने एउटा पेज थियो योभन्दा अगाडि। अनि त्यो पेजबाट चाहिँ आफ्नो गाउँठाउँको पिक्चर, तस्बिर, भिडियो लगायत विभिन्न कुराहरू आफ्नै गाउँठाउँसँग सम्बन्धित कुराहरूलाई सामाजिक प्लेटफर्ममा ल्याइयो भने त्यस ठाउँमा आएर जुनसुकै ठाउँमा बस्ने व्यक्तिहरूले पनि आफ्नो गाउँठाउँलाई एकचोटि हेर्ने अवसर पाउनुहुन्छ होइन। हाम्रो गाउँठाउँ यस्तो भएछ, एउटा बालापनको एउटा इतिहाससँग एउटा त्यो दिमागको मनस्पटलमा चाहिँ एउटा एक किसिमको टच हुने खालको होइन, आफ्नो गाउँठाउँलाई चाहिँ नजिकबाट डिजिटली रूपमा भए पनि हेर्न मिल्ने त्यो खालको प्लेटफर्म मैले बनाएर त्यो तरिकाले स्टार्ट गरेँ। प्रायः गाउँको तस्बिरहरू हाल्ने गरेको थिएँ, पहिला पोस्टर हाल्थेँ प्रायः। त्यसरी हाल्दै जाँदाखेरि अनि बिस्तारै बिस्तारै पछि मैले अलिकति बाहिरतिरको अलिकति सानोतिनोभन्दा थोरै बाहिरको भूभागहरू त्यो केही कुराहरूलाई पनि मैले लाउन थालेँ, अपडेट गर्न थालेँ होइन। एउटा सूचनाको रूपमा, एउटा जानकारीको रूपमा, एउटा समाचार सम्प्रेषणको रूपमा त्यसरी हाल्दै गइयो होइन। अनि अलिक पछि तपाईँको कहाँबाट भिडियो पनि हाल्ने सोचायो, अनि केही सानोतिनो भिडियोहरू हालेँ। अनि भिडियो चाहिँ तपाईँको पोस्टहरू अन्य फोटो त्यो लेखेको पोस्टहरूभन्दा चाहिँ अलिकति बढी रिच जाँदो रहेछ, अलिक धेरैजनाले हेर्नुहुँदो रहेछ भिडियो भइसकेपछि। अनि त्यो भिडियो हाल्ने सुरु गरेँ। एक दुई चारवटा भिडियो हाल्दा राम्रै भयो होइन, आफूलाई चाहिँ ओहो होइन, त्यो पेज चलाउन थालिसकेपछि अब अलिक बढी रिच गयो भने संसारमा लाग्छ त्योभन्दा खुसी केही हुँदैन, त्यस्तो फिल हुन्छ क्या मलाई त्यो उमेरमै। अनि भिडियो पनि कस्तो हाल्ने भन्दाखेरि अरूको भिडियो म अरूले कम एटलिस्ट अरूले खिचेको भिडियो पनि म खासै हाल्न मन लाग्दैन, किनभने अब यस्तो हुन्छ, अब आफ्नै आइडेन्टिटीको कुरा हुन्छ, आफैले चाहिँ केही सिकौँ न गरौँ, अरूको भिडियो त अरूको कला छँदैछ नि, अरूको कलालाई हाल्नुभन्दा आफ्नै चाहिँ केही छ भने त्यस्तो जागरुक गरौँ भन्ने हो। अनि खासै त्यस्तो अरूको विशेष भिडियोहरूलाई म हाल्दिनथेँ, हालेँ भने अब भाइ बहिनीहरूको त्यस्तो कलाहरू, नृत्य कला लगायत त्यस्तो कलाहरूलाई अलिक फोकस दिन्थेँ। अनि मान्छेको अर्ग्यानिक खालको त्यस्तो व्यक्तिगत त्यस्तो कला छ भने त्यसलाई चाहिँ अलिकति बुस्टअप गरौँ, उसलाई पनि एउटा मनोबल बढाउँ, त्यो खालको लाग्थ्यो। अनि अलिक पछिल्लो समय तपाईँको म यो तपाईँको 2080को लगभग लगभग असोजतिरबाट एक दुईवटा भिडियो हालियो। अनि त्यो भिडियो हाल्दा चाहिँ ठिकै भयो होइन। अब पेज पहिल्यैदेखि एक्टिभ भएको, 2-4 वर्ष अगाडिदेखि पेज एक्टिभ भएकोले गर्दाखेरि प्रायः फेसबुक एल्गोरिदमले अलि रिच दियो, त्यो ठिकै लाग्यो, राम्रै लाग्यो। सायद भिडियो क्रिएसन क्रिएटिभ नभए पनि फेसबुकले जो रिच दिएको कारणले अनि मैले चाहिँ अब एक हिसाबले भिडियो हाल्दै जाउँ होइन, भिडियो हाल्दै जाउँ, फेसबुकले पनि एक किसिमले सपोर्ट गरिरहेछ होइन। अनि प्रायः व्यक्तिहरूले पनि ए तपाईँको भोइस राम्रो छ, तपाईँले त एक किसिमको गर्नुहुन्छ, स्पष्ट भोइस छ, त्यस्तो टाइपको आयो हुँदै गएपछि अनि त्यसरी चाहिँ इन्करेज भएर चाहिँ लगभग 1 इयर जति चाहिँ हुन लाग्यो, 1 इयर भएको छैन। त्यसरी चाहिँ म भिडियो हाल्दै अगाडि बढिरहेको छु। खासै त्यस्तो मैले त्यो राम्रो गरेको त छैन, तर स्टार्टिङ गरेको छ अनि लगाव केही समय दिएको छ, मेहनत दिएको छ, केही सिक्ने कुराहरूलाई सिक्दै अगाडि बढिएको छ। पछि भविष्यमा गएर एउटा कन्टेन्ट क्रिएटर एउटा बन्न पाइयो भने आफूलाई पनि एक हिसाबले जीवनमा आफ्नो एम्बिसन पुरा भएको आनन्दित महसुस हुन्छ भन्ने अपेक्षाका साथ अगाडि बढिरहेको छु।
त्यही त, तपाईँको म यसो भिडियोहरू हेर्छु, निकै राम्रो राम्रो कन्टेन्ट आइरहेछ। अनि तपाईँलाई यसो सम्झिँदाखेरि चाहिँ आफूले क्रिएट गरेको कन्टेन्ट सबभन्दा पहिला चलेको कन्टेन्ट चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई? चाहिँ के अरे याद छ तपाईँलाई?
त्यस्तो धेरै बढी चलेको त्यस्तै नोटिसै गरेर चाहिँ म गर्दिनँ होइन। मेरो भिडियो यति गयो उति गयो भने मलाई चाहिँ थाहा छैन। प्रायः जसो मलाई ठिकै छ, जस आफूले काम गरेको अनुसार दर्शकहरूले हेरिदिनुहुन्छ, भ्युज हुन्छ, अनि लाइक गरिदिन्छ, कमेन्ट गर्नुहुन्छ, त्यसैमा ठिकै छु। ठ्याक्कै यति चाहिँ नोटिसै गरेर यो भिडियो यति भन्नु चाहिँ त्यस्तो चाहिँ मैले गरेको छैन।
फेसबुकबाट चाहिँ कमाइ नभए पनि त्यो आफूले अपलोड गरेको भिडियोले चाहिँ राम्रो रिच पाइदिँदाखेरि वा राम्रो रेस्पोन्स पाउँदाखेरि जुन आफूलाई चाहिँ एक किसिमको रमाइलो फिल हुन्छ नि होइन, त्यो फिल पक्कै पनि तपाईँले महसुस गर्नुभएको छ होला है।
एकदम। अँ अँ
जस्तै आफूले चाहिँ कि मेहनत गरेर बनाएको कन्टेन्टहरू चाहिँ के भन्छ त्यो भिडियोलाई हेर्ने अन्य सम्पूर्ण साथीभाइहरूले मन पराइदिँदाखेरि जुन खालको एउटा चाहिँ रेस्पोन्स प्राप्त गर्नुहुन्छ नि तपाईँलाई होइन, त्यो बेलामा तपाईँलाई चाहिँ कस्तो खालको महसुस हुन्छ?
अँ
जस्तै तपाईँको यो अहिले यो तपाईँको पेजमा पनि जति पनि कन्टेन्टहरू लगाउनुहुन्छ निकै राम्ररी नै चल्दो रहेछ तपाईँको।
हजुर। जस्तै यस्तो छ, अब आफूले मेहनत गरिसकेपछि त्यो मेहनतले चाहिँ जुन अपेक्षा गरेको छ त्यो अपेक्षा हुँदै जानु, अपेक्षा त्यो प्राप्ति, अपेक्षा प्राप्ति हुँदै जानु भनेको स्वाभाविकले जुनसुकै काममा पनि त्यो व्यक्तिलाई खुसी मिल्छ। हजुर पनि अब एउटा प्रविधिको क्षेत्रमा निकै अगाडि बढ्नुभएको मान्छे होइन। मैले धेरै हेरेको छु, हजुरको बुक पनि लेख्नु हुँदो रहेछ होइन। अब यो प्रविधिसँग सम्बन्धित तपाईँको विशेष क्याटेगोराइज गरेर हरेक विषयमा चाहिँ तपाईँले एउटा पुस्तक अध्ययन गरेर चाहिँ त्यसलाई चाहिँ अलिकति आफ्नो उद्देश्यलाई सार्थक बनाउने खालको धेरै कुरा लेख्नु भएको छ होइन। पक्कै पनि तपाईँ पाठकवर्गले तपाईँलाई एप्रिसिएट गर्नुभयो भने तपाईँलाई स्वभावैले खुसी हुन्छ होइन। त्यो अब होइन, अब एउटा ट्रेनर पनि हुनुहुन्छ हजुर, जस्तो अब एउटा प्रविधि इन्स्टिच्युट हजुर चाहिँ प्रोपाइटर भएर अहिले म्यानेजर भएर बसिरहनु भएको छ। एउटा लर्नरले आएर चाहिँ मैले यो कुरा सिकेँ, ओहो खुसी लाग्यो भनेर उसले लाइफमा एप्रिसिएट गर्छ। त्यो तपाईँको लागि त्यत्तिकै खुसी, त्यस्तै खालको मोमेन्ट सबैलाई हुन्छ। मलाई पनि अब आफ्नो पोस्ट चाहिँ आफूले बनाएको पोस्ट चाहिँ अरूले सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुँदा, अरूभन्दा पनि सेयर गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ। अनि त्यसले चाहिँ आउने दिनमा अझ भिडियो बनाउनु मोटिभेट गर्छ कि, त्यसले शक्ति प्रदान गर्छ कि, एक किसिमको ऊर्जा त्यस्तो लाग्छ।
जस्तो तपाईँले अनि अहिले तपाईँले चाहिँ तपाईँको फेसबुक पेजमा चाहिँ कुन फर्मेटको कन्टेन्टहरू धेरै चाहिँ के धेरै अपलोड गर्दै हुनुहुन्छ?
हजुर।
जस्तै अब रिल्स लगाउँदै हुनुहुन्छ कि लङ फर्म भिडियोहरू अनि वा तपाईँले फोटो मात्रै लगाउँदै हुनुहुन्छ कि कुन फर्मेटको कन्टेन्ट चाहिँ धेरै पोस्ट गर्नुहुन्छ?
विशेष गरी फेसबुक, युट्युब जुनसुकै प्लेटफर्मबाट पनि तपाईँहरूले यति चाहिँ याद गर्नु होइन, तपाईँको प्लेटफर्म तपाईँले युज गरिरहनु भएको इन्स्टाग्राम, टिकटक, युट्युब, फेसबुक, तपाईँ कस्तो खालको व्यक्ति हो, तपाईँ कस्तो खालको क्रिएटर हो, फेसबुकको एल्गोरिदमले चिन्नुपर्ने आवश्यक हुन्छ। अब म एउटा ब्लगर जस्तो पनि बनाउँदैछु, अर्को फेरि तपाईँको अब मुकबाङ टाइपको पनि लाउँदैछु, फेरि अर्को पनि लाउँदैछु भने तपाईँलाई पक्कै युट्युब फेसबुकले तपाईँलाई चिन्दैन। तपाईँ एउटा क्याटेगोरीमा हुनु पऱ्यो। जस्तो म चाहिँ नयाँ ठाउँ जान्छु देखाइदिन्छु, फेरि अर्को ठाउँ नयाँ ठाउँ देखाइदिन्छु, अर्को टाइपको फेरि म अब तरकारी बनाएको देखाइदिन्छु। त्यो भएर मिक्स गर्न हुँदैन जस्तो लाग्छ क्या। किनभने तपाईँ फेसबुकले चिन्दैन क्या, कस्तो व्यक्तिकोमा रिच पुऱ्याउने तपाईँलाई थाहा हुँदैन फेसबुकले। अब जस्तो मैले चाहिँ त्यो बनाएँ भने त्यो व्यक्तिको इन्ट्रेस्टको पहिचान गर्छ फेसबुकले, अनि त्यो व्यक्तिको माझ पुर्याइदिन्छ जस्तो लाग्छ त्यो मेरो अनुभवले चाहिँ त्यो भन्छ। अनि अन्य क्याटेगोराइजको भिडियो हालियो भने रिच जाँदैन, मैले अनुभव पाइसकेको छु होइन। अनि कुनै ठाउँमा गएर एउटा भिडियो खिच्यो अनि फेरि पनि तपाईँको त्यही ठाउँमा गएर एउटा भिडियो खिच्यो भने रिच जाँदैन। त मैले नै भएको, तपाईँ एउटा भिडियो लाउनु त्यही ठाउँमा, फेरि फरक तरिकाले बोलेर त्यही भिडियो लाउनु, तपाईँको रिच जाँदैन, खासै जाँदैन है। तर नयाँ ठाउँमा गएर भिडियो लाउनु भने पक्कै पनि रिच जान्छ। मेरो अहिले यो ब्याक तपाईँको पोस्ट पेजको हेरेर पनि गर्न सक्नुहुन्छ। मैले त्यस्तो धेरै अनुभव त छैन मसँग, तर जति अनुभव मलाई लागेको गलत पनि हुनसक्छ, त्यस्तो हो। अनि अब रिल्सको कुरा भन्नुभयो होइन, तपाईँको म प्रायः गरी रिल्स लाउँदिनँ, तपाईँको म पोस्ट नै गर्छु, डाइरेक्ट पोस्ट गर्छु। तपाईँको मेरो चाहिँ त्यही 5 to 8 मिनटको भिडियो हुन्छ। प्रायः जसो लामो भिडियो म लाउँदिनँ, किनभने छोटो जानकारी सठिक रूपमा दिने तरिकाले हाल्छु। अब प्रायः जसो मान्छेले अब फिल्मै टाइपको, फिल्म लामो भयो नराम्रो भन्ने त हुँदैन नि त, 3 घन्टाको फिल्म हुन्छ नराम्रो त हुँदैन। तर आफूले चाहिँ थोरै जानकारी चाहिँ थोरै छोटो मिनट छोटो टाइममा दिउँ भने प्रायः जसो फेसबुकमा धेरै समय अडिएर हेर्नुहुन्न, युट्युबमा प्रायः जसो टाइम दिनुहुन्छ, लङ टर्मको भिडियो पनि हुन्छ त्यो दिनुहुन्छ। तर फेसबुक भनेपछि हाम्रो धेरै टाइम त्यहाँ स्पेन्ड हुँदैन। टिकटक भन्ने बित्तिकै टिकटकमा एकैछिन स्पेन्ड हुन्छ, रिल्समा एकैछिन स्टेप हुन्छ, अनि फेसबुकमा प्रायः जसो 5 देखि 8 मिनटको भिडियो हाल्छु। त्यो भिडियो पोस्ट गर्दा चाहिँ तपाईँको प्रायः जसो अलिकति त्यो लाइटभन्दा पनि अर्को फेसबुक भन्ने एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसनबाट अपलोड गर्नु होला यदि तपाईँहरूले पनि बनाउँदै जानु भएको छ भने। त्यति धेरै एडिट गर्ने गर्नु पर्दैन। अब त्यति धेरै एडिट गरेर रङ रोगन त्यस्तो खासै अब फेसबुकलाई पनि त्यति धेरै मन नपर्ला होइन। अर्ग्यानिक टाइपको तपाईँको जे छ त्यही टाइपको, तपाईँको अलिक मौलिक खालको, अलिक आफ्नै सिर्जना अलिक हुलमिल भएको टाइपको, त्यो टाइपको भिडियो त्यहाँबाट लाउनु भने अलिक क्वालिटीको कुरा पनि हुन्छ। अब मेरो चाहिँ अनुभव त्यो छ, अनि त्यो अनुसार नै मेरो चाहिँ अलिक रिच गएको त्यस्तो अनुभूति हुन्छ।
अनि त्यो मात्रै नभएर मलाई चाहिँ के पनि लाग्यो भनेदेखि तपाईँले चाहिँ त्यो आफ्नो चाहिँ ओरिजिनल कन्टेन्टहरू अपलोड गर्नुहुन्छ नि त। कतिपय साथीहरूको चाहिँ अरूको कन्टेन्ट उठाउने, डाउनलोड गर्ने, लगाइदिने भन्ने हुन्छ नि त। त्यसो गर्दाखेरि चाहिँ उहाँलाई नै त्यहाँ समस्या हुने हो कि होइन। अब त्यसले गर्दाखेरि पनि तपाईँको फेसबुक पेज चाहिँ निकै मजाले ग्रो भएको हो कि जस्तो पनि लाग्यो मलाई यसो हेर्दाखेरि। अनि अर्को भनेको कन्सिस्टेन्सी पनि छ तपाईँभित्र होइन। अब निरन्तर रूपमा चाहिँ आफूले काम गरिरहेको कुरालाई चाहिँ एकदमै तपाईँ रेगुलर बेसिसमा गरिरहनु भएको छ नि त। हो, त्यसले गर्दाखेरि पनि अलिकति ग्रो भएको कि जस्तो लाग्यो कि मलाई। अनि यो तपाईँले होइन, मैले अस्ति यसो हेर्दै थिएँ, मलाई रमाइलो पनि लाग्यो कि त्यो तपाईँले त्यो च्याउको मोमो खाँदै गरेको देखाएको थिएँ कि मैले तपाईँको फेसबुक पेजमा होइन। च्याउको मोमो पनि हुँदो रहेछ भन्ने मलाई त्योभन्दा पहिला चाहिँ जानकारी नै थिएन कि।
अँ।
स्वाद चाहिँ कस्तो हुँदो रहेछ त्यसको? एकदम मिठो हुँदो रहेछ?
त्यसको स्पेसल हुन्छ, डिफ्रेन्ट हुन्छ, मिठो हुन्छ।
हजुर।
तपाईँको अन्य मोमो खाइरहेको भन्दा अलिक डिफ्रेन्ट हुन्छ, जस मिठो मिठो लाग्यो मलाई चाहिँ। अनि यस्तो छ, अब पोस्टर गरिरहँदा अब हजुरको पनि केही कुरा को बारेमा कुरा गरौँ। हजुर पनि एकदम मेहनतका साथ पछिल्लो समय फेसबुक पेजमा लागि परिरहनु भएको छ, भिडियोहरू पोस्ट गर्नुहुन्छ होइन, मेहनत गरिराख्नुहुन्छ। सुरु सुरुमा चाहिँ अलिक जटिलै हुन्छ, किनभने सुरु सुरुमा अलिक गाह्रो हुन्छ। आफूले चाहिँ आफैले धेरै कुरा सेयर गर्नु पनि त्यति राम्रो हुँदैन रहेछ। आफ्नो प्रमोट आफै गऱ्यो भने फेसबुकलाई खासै रुचि हुँदो रहेछ, अरूले प्रमोट गरिदिनु पर्ने रहेछ, सेयर गर्नुपर्ने रहेछ, कमेन्ट गर्नुपर्ने रहेछ। अनि हजुरको पनि एकदम एप्रिसिएट गर्छु म, धेरै नयाँ ठाउँ अब पेज कस्तो छ के छसँग मतलब राखी होइन, तपाईँले लाउनु भएको कन्टेन्टलाई एकदम नजिकबाट हेर्ने अवसर हुन्छ। अब त्यहाँ गएर हेर्न कहिले अब आफ्नै गाउँठाउँ त हो, त कतिपय त्यहीँ पनि नपुगेको कुरालाई मैले यहाँबाट तपाईँको सोलुको चाहिँ माथिको ठाउँबाट आएर हेर्ने एउटा अवसर जुटाउनु छ। त्यसो चाहिँ लास्टै धेरै तपाईँहरू चाहिँ एप्रिसिएट गर्छु।
जस अब यो कन्टेन्ट क्रिएटरको जर्नी भनेकै त्यही कुरा साह्रो मजाको हुँदो रहेछ कि। जस्तै अब कुनै बेलामा अर्को कन्टेन्ट क्रिएटरले बनाएको कुरा यसो हेर्दाखेरि आफूलाई होइन, ओहो यहाँ पनि यस्तो ठाउँ रहेछ है भन्ने जस्तो महसुस हुन्छ। जस्तै तपाईँले त्यहाँ नाम्चेको भिडियोहरू पोस्ट गरिरहनु भएको छ है, मलाई चाहिँ नाम्चे जाउँ जाउँ लागिसक्यो कि अब यहाँ। हो त्यस्तो हुँदो रहेछ कि।
अपनत्व फिल हुँदो रहेछ त, एउटै क्षेत्र भएपछि तपाईँ पनि त्यही काम गर्नुहुँदैछ, म पनि केही काम गर्दैछु, अलिक अपनत्व फिल हुँदो रहेछ। ए है भनेपछि चाँडो मन मिल्ने क्या, त्यो खालको एक खालको हुन्छ नि।
ओहो एकदम समान खालको।
अनि कतिपयले चाहिँ फोन गर्नुहुन्छ, अनि तपाईँको यतै पनि प्रायः जसो फेसबुकको चाहिँ के हुँदो रहेछ भने म तपाईँलाई मेरो अनुभव भन्छु है।
हजुर हजुर भन्नुहोस् न।
मैले इक्जाम्पललाई फर इक्जाम्पल चाहिँ मैले बोखिममा गएर चाहिँ भिडियो खिचेँ भने मेरो पेजले चाहिँ, मैले चलाइरहेको पेजले चाहिँ बोखिमकै मान्छेकोमा बढी रिच पुऱ्याइन्छ क्या। म्याक्सिमम् मान्छे नेट चलाउने मान्छे फलो गर्नुहोस् नगर्नुहोस् तर रिच चाहिँ दिएको हुन्छ। अब म कुनै ठाउँमा गएर भिडियो बनाउँछु, अर्कोचोटि जाँदाखेरि तपाईँले त यो ठाउँमा भिडियो बनाउनु भएको रहेछ नि भन्छ कि, किनभने त्यो फेसबुकले चाहिँ त्यही ठाउँको मान्छेकोमा अलिक बढी रिच दिँदो रहेछ जस्तो लाग्यो। अनि मेरो चाहिँ फलोभन्दा अनफलोमा बढी रिच दिन्छ। कहाँ चाहिँ त्यस्तो अब एक दुईचोटि इङ्गेज हुनुभएको ठाउँमा त फेरि स्वतः अर्कोचोटि पुऱ्याइन्छ। अनि त्यसपछि फलो नगर्नुभएको, लाइक नगर्नुभएको व्यक्तिहरूकोमा चाहिँ रिच पुऱ्याइदिन्छ। अनि त्यसले गर्दाखेरि अलिक ठिकै लाग्छ, काम गर्न जाँगर चल्छ। त्यस्तो धेरै राम्रो पर्फर्मेन्स त दिन सकेको छैन, तर आउने दिनमा कन्टिन्यू गर्दै लाने हो। तपाईँको माया ममता, तपाईँको इन्करेजलाई चाहिँ मैले सहर्ष स्वीकार्दै आउने दिनमा अब तलमाथि अप्स एन्ड डाउन त भइहाल्छ, तर म यसलाई कन्टिन्यू गर्छु। अहिलेको समयमा अलिक कन्टिन्यू गर्न सकेको छैन मैले। अब मेरो युट्युब च्यानल पनि केही समय सुरु गरेँ, अहिले स्थगित छ, किनकि मलाई चाहिँ के लाग्छ भने केही सिक्नु छ, कमाउनु छैन मलाई, अहिले कमाउनु छैन, सिक्न छ होला। फेसबुक पेजमा मैले अध्ययन गरेको छु, अब मोनिटाइज हुन्छ भविष्यमा गएर, अन्य तरिकाले पनि मोनिटाइज गर्न सकिन्छ भन्ने कुराहरू छ, त्यो आफ्नो ठाउँमा छ। तर जिन्दगीमा कमाउनु मात्र छैन, एम्बिसन भनेको कमाउन राख्यो भने मैले त्यो पेजमा काम यतिको वर्ष गर्न सक्थिनँ होला। भिडियो एडिटिङको अलिक टाइम लाग्छ, तपाईँको भ्लगिङ गर्न समय लाग्छ। हो यस्ता कुराहरूले पैसाको चाहिँ कमाउनेतिर चाहिँ सोच राख्यो भने त्यो काम 3 दिनभन्दा गर्न सकिँदैन, किनभने फेसबुकमा इन्टरनेटको प्लेटफर्ममा त्यति छिटै पैसा कमिँदैन। मलाई केही सिक्नु छ, अब भोलिको दिनमा अब रेभिन्यू दिने कुरामा ठिकै छ, अब आफूले गर्दै लाँदाखेरि पक्कै पनि आउला। त्यो आशले मैले चाहिँ आफूले एउटा खुसी आनन्दित अनि अरूले चाहिँ एक किसिमको खुसीको भाव व्यक्त गर्दै आनन्द आउँछ। मेरो उद्देश्य चाहिँ त्यति मात्रै हो।
एकदम राम्रो कुरा गर्नुभयो भाइले है। अब उहाँले आज हामीलाई धेरै महत्त्वपूर्ण कुराहरू फेसबुकसँग रिलेटेड कुराहरू चाहिँ हामीलाई सेयर गरिसक्नु भएको छ। अनि एउटा कुरा पनि तपाईँलाई सोधिहाल्न मन लाग्यो कि तपाईँले बेला बेलामा यस्तो ट्रोलहरू पनि सेयर गर्दै गरेको देख्छु होइन, के अरे तपाईँलाई पनि ट्रोल चाहिँ मन पर्दो रहेछ है?
हजुर। यस्तो हो। अब लाइफमा धेरै सिरियस किनभने पहिल्यैदेखि सिरियस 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 हुँदै आइयो, अनि त्यो घरिघरि ट्रोलहरूलाई पनि यसो सेयर गर्दाखेरि आफ्नो थोरै कस्तो खालको सोच रहेछ त्यसलाई चाहिँ मान्छेले सोचलाई चाहिँ तपाईँको विचारलाई चाहिँ इन्टरनेटले चाहिँ मान्छे पहिचान, विश्वको जुनसुकै व्यक्ति पनि पहिचान गरिसकेको हुन्छ अरे क्या सामाजिक प्लेटफर्म जोडिसकेपछि। अनि घरिघरि त फेसबुकले चाहिँ यसो ट्रोलहरू देखाइदिँदो रहेछ क्या।
हजुर हजुर।
मैले एक दुईवटा ट्रोल सेयर गरेँ हेरेँ भने अनि घरिघरि यसो दिमाग अपसेट भयो होला, अनि टक्क ट्रोल आउँछ, अनि त्यहाँ अलिक इङ्गेज गर्छु। अनि अरूले व्यक्तिले पनि आफ्नो भाव ए अब यसो हेर्दा त खासै त्यस्तो जोक गर्ला उ गर्ला जस्तो देखिँदैन, तर अलिक मान्छे चाहिँ रोमान्टिक खालको रहेछ है भन्ने टाइपको पनि अलिकति त्यस्तो खालको चाहिँ होला, त्यस्तै त्यस्तै टाइपले हो।
हो हो हो, एकदम राम्रो कुरा। अनि म तपाईँले यसो के सुट गरेको भिडियोहरू हेर्छु होइन, एकदम स्टेबल आउँछ कि। त्यो तपाईँले केबाट खिचिरहनु भएको छ? कुनै एउटा क्यामेरा युज गर्नु भएको छ कि फोनबाटै हो तपाईँले?
यस्तो हो तपाईँको, अब मलाई चाहिँ सुरुमा के लाग्थ्यो भने सुरुमा अब अरूको कन्टेन्ट धेरै हेर्थेँ, अहिले पनि म ब्लगहरू हेर्छु, दुई चारजनाको हेर्छु, नाम भनिनँ किनभने अब धेरैको नाम लिन सक्दिनँ। विशेष गरी म एकजनाको चाहिँ नाम लिन्छु, अनिल सुनारको भ्लग चाहिँ एकदम बबालै हेर्छु म, सबै हेर्छु, किनकि उसको चाहिँ एकदम फ्यामिली बेसमा ब्लग हुन्छ, लाइफ स्टाइलको ब्लग हुन्छ, लगायत बाहिरी कुराहरूलाई पनि उसले समेटेको हुन्छ। त्यहाँ चाहिँ के सिक्नु छ भने उसको कन्फिडेन्ट अनि एउटा स्किल अनि फ्यामिलीसँग एउटा एक किसिमको त्यो हुन्छ नि एक्जिस्टेन्स, त्यो टाइपको कुराहरूलाई त्यहाँबाट मैले धेरै सिक्छु। किनभने अहिले उहाँको त 6 मिलियन सरी 6 लाखको लगभग हाराहारीमा सब्सक्राइब होला, नेपालको लगभग लगभग टप भ्लगर नै हो। त्यस्तै भ्लगर दुई तिनजनाको भ्लगर हेर्छु, इन्डियन भ्लगर पनि एक दुईजनाको हेर्छु, अनि प्रुभी ब्लुज हेर्छु। हो यस्तो कुराहरूबाट धेरै कुरा सिकिन्छ, किनभने ऊर्जा हुन्छ क्या त्यो क्षेत्रप्रति चाहिँ मोह हुन्छ भनौँ न। त्यो नहेरी तपाईँ फुटबल खेल्नुहुन्छ भने पक्कै मेक्सीको गेम हेर्नुहुन्छ होला तपाईँ स्वाभाविकले होइन।
हो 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 हो।
त्यो हुँदाखेरि चाहिँ त्यस्तो छ।
होइन, तपाईँले चाहिँ केबाट खिच्नुहुन्छ, फोनबाट कि क्यामेराबाट?
अनि तपाईँले क्यामेराको सवालमा चाहिँ मैले ठ्याक्कै सुरु गरेँ कहाँ भने, मैले सुरु गर्दा चाहिँ अब मसँग एउटा बबाल क्यामेरा हुनुपर्छ, ल्यापटप हुनुपर्छ, ड्रोनै हुनुपर्छ भन्ने टाइपको हुन्छ क्या सुरुमा। त्यो भाइब आउँछ नि, तपाईँ त्यो करियरमा लाग्नु पऱ्यो भने ए मसँग त केही छैन होइन, त्यो टाइपको।
उम्,
अब कसरी सुरु गर्ने, ल्यापटप पनि छैन, पैसा पनि छैन, ग्याजेटहरू, त्यो चाहिँ तपाईँ त्यो भ्रम रहेछ क्या, त्यो गलत अर्थ रहेछ। तपाईँ यदि तपाईँसँग इच्छा छ, चाहना छ त्यो भने तपाईँ सानो फोनबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ क्या, तपाईँको स्किल डेभलप हुन्छ होला। अब इभन त्यो अब सानो जस्तोसुकै मोबाइल होस् न, होला भिडियो क्लियर नआउला होइन, राम्रो क्वालिटीको भिडियो नआउला आफ्नो ठाउँमा छ, तर तपाईँले त्यो यात्रा सुरु गर्न सक्नुहुन्छ।
हजुर हजुर।
भोलिको दिनमा त्यो यात्रा सुरु गर्दै लाँदाखेरि भोलिको दिनमा अपग्रेड गर्दै लान सकिन्छ। त्यो सोचले मलाई योभन्दा अगाडि मेरो एउटा सामान्य मोबाइल थियो, अनि त्यो मोबाइलबाट पनि मैले धेरै भ्लगिङ गरेँ। त्यो राम्रो मोबाइल थियो, पछि मेरो त्यो तपाईँको बाइकमा यस्तो पुरा टाइपको खिच्दै जाँदाखेरि एउटा हातले खिच्दा एउटा हातले गर्दाखेरि पुरै झऱ्यो, त्यो क्र्याक भयो। अनि त्यसपछि पछि मैले अलिकति ठिकैको किनौँ न त भनेर अनि भिडियोको लागि अलिक बेस्ट टाइपको क्यामेरा नभए नि भिडियोको लागि धेरैले सोध्नुहुन्छ, त्यति राम्रो मोबाइलबाट खिचेको हुँदैन, तर Redmi 13 Pro भिडियोको लागि अलिक बेस्ट लाग्छ, क्यामेराहरू भन्दा पनि, सेल्फी क्यामेरा भन्दा पनि अलिक बेस्ट लाग्छ। अनि म चाहिँ अहिले त्यहीँबाट अनि त्यो ब्याक क्यामेरालाई आफूतिर फर्काएर त्यसरी सुटिङ गर्छु।
ए जस भनेपछि तपाईँले अहिले फोनबाटै गरिरहनु भएको रहेछ है। अनि तपाईँले यो अनि एडिट चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न, र एडिट गर्नुभयो भनेदेखि कुन सफ्टवेयर युज गर्नुहुन्छ तपाईँले?
फोनबाटै हजुर। यस्तो हो, अब एडिट नै नगर्ने त भिडियो खिचिसकेपछि एडिट भनेको साथसाथै हो, नङ्ग्रा मासु जस्तो हो। भिडियो खिचेपछि एडिट गर्नै पर्छ। एडिटको अलिअलि थोरै थोरै ज्ञान, मसँग धेरै त ज्ञान त छैन, धेरै एडिट पनि गर्दिनँ। सामान्य कुनै कुराहरूलाई काट्न पर्ने हुन्छ, दुई तिन ठाउँ खिचेको भिडियोलाई त्यहाँ मर्ज गरेर जोड्न पर्ने हुन्छ। त्यो टाइपको गर्दा चाहिँ म प्रायः जसो अब क्यापकटहरू अब के भन्छ काइन मास्टरहरू भन्नुहुन्छ, म चाहिँ प्रायः जसो अब वाटरमार्क हटाउँछु, इन्सर्टबाटै प्रायः गर्छु।
ए भनेपछि तपाईँले इन्सर्ट भन्ने एप्लिकेसन युज गर्नुहुन्छ है।
हजुर।
अनि तपाईँको म फेसबुक पेज चाहिँ अब एकदमै चाहिँ बेला बेलामा हेरिरहेको छु कि तपाईँले विभिन्न खालको पोस्टहरू गरिरहनु भएको छ होइन। जस्तै यो तपाईँले अस्ति चाहिँ एउटा अझ भिडियो बनाउनु भएको थियो नि, जस्तै हेलिकप्टरको एउटा चाहिँ भिडियो पनि लाउनु भएको थियो, त्यो सम्भवतः चाहिँ नाम्चेतिरकै भिडियो होला सायद त्यो। अनि अनि तपाईँले चाहिँ जस्तो हेलिकप्टर चढ्नु भएको चाहिँ के अनुभव छ कि छैन तपाईँको?
हजुर। होइन, त्यस्तो छैन, तर यहाँ आइएको छ, एकचोटि पक्कै चढिन्छ जस्तो लाग्छ मलाई, अपेक्षा त्यही छ, पक्कै यहाँ आएपछि एकचोटि न एकचोटि सायद चढ्न जुर्छ नै होला।
नाम्चेतिर त हेलिकप्टर त एकदमै फेमस छ अरे नि होइन, एकदमै त्यहाँ चाहिँ केही कुराहरू ढुवानी गर्नुपर्ने।
यस्तो हो, प्रायः जसो अब सामान ढुवानीदेखि लगायत प्रायः जसो टुरिस्ट एरिया, अलिकति टुरिस्ट हब भएकोले गर्दाखेरि, रिमोट एरिया भएकोले गर्दाखेरि धेरैजसो हेलिकप्टरहरू चल्छ यहाँ।
ठिक छ ठिक छ। ल तपाईँले धेरै कुराहरू भनिसक्नुभयो होइन। अनि अब तपाईँलाई के पनि सोध्नु मन लाग्यो भनेदेखि अहिले अब तपाईँको फेसबुकमा मोनिटाइजेसन त छैन होइन, अब हाम्रो नेपाललाई चाहिँ अहिलेसम्म चाहिँ इलिजिबल बनाएको छैन, जस रहरको लागि काम गरिरहेको छौँ हामीले होइन।
हजुर, छैन। छैन, हो।
अब फेसबुकलाई प्रयोग गरेर अब हामीले चाहिँ अर्निङ गर्न सकिएला त हामीले?
यस्तो होला सम्भवतः। अब मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा फेसबुक पनि एउटा युट्युब जस्तै प्लेटफर्म हो होला, अलिकति केही फरक तरिकाको होला, फेसबुकलाई अलिक फरक तरिकाले डिजाइन गरे होला, युट्युबलाई अर्कै तरिकाले डिजाइन गरे होला। अब फेसबुकबाट पनि अब एड्सहरू त नजाने त होइन, मान्छेहरू बिच एड्स पुग्छ होइन, अब प्रायः जसो एडबाटै पैसा कमिने हो होइन, त्यस्तो। अनि त्यो भएकोले गर्दाखेरि भोलिको दिनमा यदि अब प्रविधिको क्षेत्रमा अब नेपालले केही पहल गर्यो अथवा बाहिरी देशले चाह्यो नेपालमा पनि एलिजिबल बनाउँछ भने अथवा यहीँको देशबाट पनि यसो अब पहल गर्नुभयो भने सायद फेसबुक निकट भविष्यमा नै मोनिटाइज गर्ने किसिमको अवस्था हुन्छ जस्तो मलाई लाग्छ।
त्यो भयो भनेदेखि पक्कै पनि अब तपाईँको जस्तै अहिले जुन तरिकाले चाहिँ तपाईँको पेजमा राम्रो तरिकाले भ्युजहरू आइरहेको छ, पक्कै पनि अर्निङ राम्रो हुन्छ भाइ त्यसमा।
त्यस्तो अब मैले कुनै पनि प्लेटफर्ममा लाग्दाखेरि तपाईँले परिश्रमको गरिसकेपछि फलको अपेक्षा त हुन्छ, तर अस्वाभाविक रूपमा अलिकति त्यस्तो टाइपको होइन, अब युट्युबबाट यति कमाइन्छ महिनामा 40,000, महिनामा 4 लाख टाइपको हुन्छ नि, त्यो टाइपले चाहिँ अलिक मान्छेहरू त्यहाँ जम्प गर्नुहुन्छ, 2-4 दिन काम गर्नुहुन्छ, ए नहुने रहेछ टाइपको, अनि त्यसपछि चाहिँ अनि फेरि निस्किनुहुन्छ। त्यो सोच चाहिँ गलत जस्तो लाग्छ। अब कर्म गर्नु, फलको आश नगर्नु अरे। यति भएपछि यति भन्दाखेरि ल ल तपाईँले बुझिहाल्नु।
एकदम एकदम सही कुरा। अब कुनै न कुनै दिन अवश्य पनि त्यो कुरा आइ नै हाल्छ होइन। अनि म यसो हेर्छु होइन, तपाईँ चाहिँ बेला बेलामा विभिन्न ठाउँहरूतिर भ्रमण गरेको पनि देख्छु होइन, कहिले कता कहिले कता, कहिले हिमालतिर कहिले तराईतिर होइन।
हजुर हजुर
अनि अब तपाईँलाई के प्रश्न गर्न मन लाग्यो भने मलाई होइन, घुम्ने एकदमै सोख भएको रुचि भएको मान्छेले जानै पर्ने ठाउँ तपाईँले सजेस्ट गर्नु पऱ्यो भनेदेखि चाहिँ होइन, कुन ठाउँमा जानु पर्ला, यसो सजेस्ट गर्नुहोस् न।
हजुर। म यस्तो म प्रायः जसो घुम्ने प्रयोजनको लागि अहिलेसम्म एक दुईवटा ठाउँ औँलामा गर्ने एक दुईवटा ठाउँ मात्र गएको छु, नत्र भने प्रायः ठाउँमा मेरो विशेष कामले नै गएको हुन्छ। जस्तो म अहिले मैले अब भ्लगिङमा त भने आउँदिनँ, म अब यस्तो जब गर्छु यस्तो कामले आएको भनेर कहिले खुलाउँदैन।
जस कामसँगै तपाईँले घुमायो।
प्रायः जसो भ्लगमा मैले जब गर्छु कुनै केही भनेको छैन, प्रायः जसो थाहा पाउनुले थाहा पाउनुहुन्छ। तर मलाई चाहिँ के सोच्नुहुन्छ भने अब घुम्नै गएको र त्यो टाइपको क्या। तर म घुम्न चाहिँ यहाँ खुम्बु क्षेत्रमा आएर पनि घुम्ने प्रयोजनले कहीँ गएको छुइनँ, फिल्डमा काम हुन्छ त्यो टाइपको अब हुन्छ नि त, अन्य कुनै विशेष केही कामले कतै गइएको हुन्छ नि त्यो टाइपमा चाहिँ यसो क्यामेरा झिकेर भ्लगिङ खिच्यो, अनि त्यो बारेमा आफ्नो पोर्टफोलियोको बारेमा खासै त्यस्तो कुरा गर्न मन लाग्दैन, अनि त्यसरी नै खिच्या हुन्छु। अनि एकचोटि तपाईँहरूले चाहिँ खुम्बु क्षेत्रमा आउनु होला, त्यस्तो महँगो टाइपको पनि छैन, तपाईँसँग एक किसिमको हिँड्ने अलिकति दुस्साहस हुनु पऱ्यो, आँट हुनु पऱ्यो, अनि हाई अल्टिच्युड भएकोले गर्दाखेरि केही अब तपाईँको टेक्निकल कुराहरू त्यसलाई पनि फलोअप गरेर आउनुभयो भने एकदम तपाईँ बरु अन्य कुरा 3-4 ठाउँ जाने कुरालाई छोड्नुहोस्, एकै ठाउँ यहाँ आउनुहोस्, अलिकति खर्च बचत गर्नुहोस्। यहाँ आउनुभयो भने साँच्चीकै तपाईँको सोचाइ परिवर्तन, विचारहरू एकदम परिवर्तन हुन्छ। सायद मलाई लाग्छ खुम्बु क्षेत्रमा आउनुभयो भने विगतको दिनमा म केही समय लाइफको ट्राभलमा दिन्छु भन्ने किसिमको भान हुन्छ। धेरै सुन्दर छ। म आफै पनि तपाईँको यो क्षेत्रमा जबको सिलसिला नभएकोमा प्रायः आउँदिनँ थिएँ, मलाई त्यो थाहा पनि हुन्थेन। यहाँ आइसकेपछि चाहिँ पक्कै कोही व्यक्ति चाहिँ यस क्षेत्रमा घुम्न आउनुहोस् एकचोटि, कहाँसम्म सकिन्छ त्यहाँसम्म घुमेर तपाईँको नेपालको प्राकृतिक सौन्दर्यतालाई तपाईँ चाहिँ नजिकबाट निहाल्नुहोस्, आफ्नो देशको महत्त्व आफूलाई बोध हुनेछ, राष्ट्रभक्ति भाव झल्किन्छ जस्तो लाग्छ।
हस्, तपाईँले चाहिँ तपाईँको लाई चाहिँ एकदमै राम्रो लागेको ठाउँको बारेमा पनि हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई केही न केही सल्लाह सुझाव दिइसक्नु भएको छ।
हजुर हजुर
अनि अब तपाईँले अझ यसरी होइन, अब यो खालको कन्टेन्टहरू क्रिएट गरिराख्दाखेरि होइन, वा तपाईँले चाहिँ ट्राभलिङ गरेको कन्टेन्टहरू लगाइराख्दाखेरि होइन, अब त्यो खालको भिडियोले भनेको टुरिज्मलाई पनि अलिकति चाहिँ केही न केही रूपमा प्रमोट गरेको देख्छु कि म चाहिँ।
हजुर। हजुर।
अब तपाईँको यो खालको कन्टेन्टहरू क्रिएट गरेर टुरिज्मलाई पनि प्रमोट गर्छु भन्ने खालको सोच थियो कि होइन, वा तपाईँले यति काम गर्दा गर्दै यो चिज चाहिँ एक्सिडेन्टली हुन गयो त त्यसो भए?
यस्तो छ, अब कुनै पनि कुरा गर्दाखेरि त्यसको नेपथ्यमा अथवा जानी नजानी धेरै कुरा जोडिया हुन्छ। सबै कुरा तपाईँको उद्देश्यमै हुँदैन, कतिपय कुरा नजान्दा नजान्दै पनि राम्रो हुँदै गइरहेको हुन्छ। त्यो कुराहरू जुनै काम पनि भइहाल्छ। सुरुमा चाहिँ यो प्लेटफर्म मलाई कस्तो लाग्थ्यो भने पहिला जस्तो सोच छ मेरो यस्तै बिचमा सोच जोडिँदै गएको, मेरो इन्ट्रेस्ट बढ्दै गएको होइन। पहिला जुन हिसाबले मैले एउटा फेसबुक पेज युट्युबलाई हेर्थेँ त्यो नजर अझै पनि छ, अझ त्यसलाई परिष्कृत गरेर अझ परिमार्जन हुँदै गएको छ। त्यो चाहिँ कस्तो लाग्छ भने एउटा मानिसको जिन्दगी एउटा अमूल्य जिन्दगी, त्योसँग जोडिएको पुराना बितेका दिनहरू, इतिहासको पाटाहरू तपाईँले भोलिको दिनमा त्यसलाई मूल्याङ्कन गरेर अगाडि बढ्ने अवसर एउटा मिलेको छ। इतिहास पल्टाएर हेर्न पऱ्यो भने तपाईँको साक्षी छ डिजिटल हेर्ने हो होइन, आफ्नो आफ्नो इतिहासहरू कुन किसिमको, म पहिला कस्तो थिएँ, कति इम्प्रुभ भयो ममा होइन, त्यो टाइपको देखिन्छ नि त। म पहिला यस्तो काम गर्थेँ, यस्तो व्यवहार थियो मसँग, अहिले यस्तो छ भने चाहिँ त्यहाँ आफूले त्यसलाई करेक्सन गरेर लान सकियो। अनि कुनै पनि व्यक्तिले चाहिँ कुनै ठाउँको बारेमा हेर्न मन लाग्यो, हिस्टोरी गर्न, अनुसन्धान गर्न मन लाग्यो, त्यो टाइपको भयो भने त्यसरी अध्ययन गर्न सकिन्छ। अनि जस्तो गाउँठाउँको पहिला म चाहिँ कस्तो लाग्छ, आफ्नो गाउँठाउँको लायो भने भोलि चाहिँ उहाँहरूले, जस्तो मेरो पुरानो घर चाहिँ म जन्मेको 2053 साल, 60 सालमा मैले त्यो पिक खिचेर लाएँ भने मेरो चार पुस्ता पछिको जेनेरेसनले हेर्न त सक्नुहुन्छ नि त, डिलिट त हुँदैन सायद होइन, त्यो टाइपको क्या।
हो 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 हो।
अनि कस्तो पुरानो तपाईँको भाइ बहिनी हो, यस्तै कुरा छ, धेरै छ तपाईँको भन्न भने मेन स्ट्रिम चाहिँ यही हो।
ल साथीहरू, उहाँको फेसबुक पेजलाई पनि सपोर्ट गरिदिनु होला है। सानो के अरे, सानो दुम्मा डिजिटल भन्ने छ उहाँको फेसबुक पेज है।
हजुर मिल्यो, हजुर।
अहिले उहाँले त्यो पेजमा आक्रामक तरिकाले
त्यस्तो धेरै प्रोफेसनल तरिकाले त लगाएको छैन, धेरै राम्रो त छैन, कन्टिन्यू छ त्यति भन्छ।
उहाँले उहाँले जस्तो आक्रामक तरिकाले काम गरिरहनु भएको छ। मैले यसो हेर्छु उहाँको कन्टेन्टहरू चाहिँ एकदमै मलाई चाहिँ बेस्ट लागिरहेछ कि।
हजुर
जस हाम्रो नेपालमा चाहिँ कस्तो छ भने साथीहरूको प्रायः हेबिट भनेको चाहिँ अरूको कन्टेन्ट उठाएर चाहिँ नि केही पनि नगरेको लगाइदिने भन्ने छ नि त, रिफरेन्स पनि छैन त्यतिकै होइन।
हजुर।
अनि त्यो खालको चाहिँ अब समस्याहरू छ होइन अब हाम्रो देशमा पनि। अब उहाँ जस्तो चाहिँ आफैले कन्टेन्ट क्रिएट गरेर चाहिँ के अरे त्यो फेसबुक पेज ग्रो गर्ने मान्छे चाहिँ म थोरै मात्रै देख्छु कि नेपालमा।
हजुर।
अब सबले प्रायः अपनाउने विधि भनेको सर्टकट के, अब जस्तो अरूको हजुर,
म चाहिँ यस्तो लाग्छ, बिचमा के थप्न चाहेँ भने अब फ्लर 3 लाख 4 लाख 5 लाखको फ्लर पनि हुन्छ होइन। त्यो अरूको कला अरूको सिर्जनालाई सेयर गर्दा गर्दै लाउँदा लाउँदै दिन जीवन बित्छ क्या उसको 1 मिलियन नै होस् न, र अरूको लाउनु होला आफ्नो इन्टेन्सनको कुरा, उसलाई त्यही ठिक छ भने त म त्यसमा केही भन्न छैन। तर मेरो विचारमा चाहिँ अरूको कलालाई त्यसरी लाउनुभन्दा, लाउनु त ठिक छ, उसलाई एउटा सपोर्ट गरेको हिसाबले, तर आफ्नो त प्रमोट भएन नि त, नेपथ्यमा भयो नि त आफू। तर मेरो चाहिँ सोच आफ्नै कलालाई चाहिँ बुस्ट गरौँ, केही आफूसँग चाहिँ क्षमता बढाउँ भन्ने टाइपको। अनि म चाहिँ प्रायः अरूको सिर्जना हाल्दिनँ, अनि आफैलाई चिनाउँ, आफ्नै एक किसिमको आइडेन्टिटी बनाउँ भन्ने लाग्छ।
एकदम सही कुरा भाइ, एकदम सही कुरा। तपाईँसँग कुरा गरेर चाहिँ होइन एकदमै दिल खुस भएर आयो भाइ है।
हजुर
अब लगभग लगभग हामी चाहिँ अन्तिमतिर आइसकेका छौँ। अब अन्तिममा म तपाईँलाई एउटा चाहिँ के प्रश्न गर्न चाहन्छु भने होइन, तपाईँले केही समय पहिला एउटा पोस्ट गर्नुभएको थियो कि एकदमै राम्रो लाइन होइन, जस त्यो लाइन चाहिँ मलाई निकै मजाको लागेको थियो।
हजुर हजुर हजुर
के लेख्नु भएको थियो भनेदेखि तपाईँले जीवनमा भागेर होइन भोगेर जिउनु छ होइन भनेर चाहिँ लेख्नु भएको थियो नि एउटा।
हजुर हजुर।
अब चाहिँ हजुर, अनि तपाईँले चाहिँ त्यस्तो खालको पोस्टहरू गरिरहनु भएको थियो।
त्यसको हजुर
अब त्यो पोस्ट के अरे सेयर गरेको देख्दाखेरि तपाईँलाई के सोध्न मन लाग्यो भनेदेखि नि, खासमा जीवन चाहिँ के रहेछ त भाइ?
हजुर। जीवन चाहिँ मलाई जहाँसम्म लाग्छ, जीवन सायद आफूले परिकल्पना गरेको सोचेको जस्तो बिल्कुलै हुँदैन होला। एक दुईवटा पोइन्ट मिल्ला तर सबै मिल्दैन होइन। जीवन यस्तो हो कि यो हो कि जीवन अहिले एउटा पाना छ, भोलिको पानामा के कन्टेन्ट छ थाहा हुँदैन, भोलि कुन रूपले प्रस्तुत हुन्छ त लाइफ कसैलाई थाहा हुँदैन।
हजुर हजुर।
आखिर पृथक परिस्थिति आउँदै जानु, फरक आफूले अनुभूति नगरेको नसोचेको कुराहरू आउँदै जानु, त्यही नै जीवन जस्तो लाग्छ। अनि त्यो आउँदै गर्दाखेरि तपाईँलाई एकदम भयावह स्थितिमा आउन सक्छ, जुनसुकै परिस्थिति आउन सक्छ। त्यो बेला तपाईँ भाग्नुभयो भने सायद जिन्दगी जिन्दगी हुँदैन होला होइन। त्यहाँ चाहिँ तपाईँ डट्नुपर्छ, लड्नुपर्छ, क्षमता राख्नुपर्छ जस्तो लाग्छ।
ल भाइ, एकदम तपाईँको कुरा सुनेर मजा आयो है, दिल चाहिँ खुस भयो है मेरो चाहिँ आज। तपाईँसँग निकै लामो समयपछि कुराकानी गर्न पाइयो, आफूले जानेको बुझेको कुराहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई सेयर पनि गरिदिनु भयो।
हजुर हजुर, मलाई पनि धेरै। हजुर
पक्कै पनि दर्शकवृन्दहरूलाई पनि केही न केही काम लाग्ने कुराहरू चाहिँ उहाँहरूले पनि सिक्नुभयो होला भन्ने मलाई लागेको छ।
हजुर हजुर
अब तपाईँ चाहिँ के भन्छ अहिले पनि काम गरिरहनु भएको थियो होला वा कुनै काममा चाहिँ तपाईँ अलिकति बिजी हुनुहुन्थ्यो होला, बिजी हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो होइन।
हजुर।
अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ?
अन्तिममा यस्तो छ, अब सानैदेखि स्ट्रगल गर्ने क्षमता राख्ने मान्छे तर स्ट्रगल नगर्ने मान्छेमा पर्छु म, खासै त्यति धेरै स्ट्रगल गरेको छैन। जति मैले स्ट्रगल गर्छु, केही गर्नु सिक्नु छ भन्ने जति इच्छा राखेँ त्यति मैले गर्न सकेको छैन। कहाँ चुक्यो के हो थाहा छैन, तर केही हदसम्म अझै पनि आउने दिनमा एउटा कुनै क्षेत्रलाई अँगालेर त्यसलाई नै मेन फोकस गरेर लाने एउटा छ होइन, भित्री कुराहरू छ। प्रायः भविष्यमा तपाईँहरूले अब त्यो कुराहरूलाई देख्न पाइहाल्नुहुन्छ। अनि अब त्यही छ, सानोमा अब अलिक पढाइको कुराहरूलाई पनि अलिकति के भने पुरै ढलमल टाइपको क्या, अब ट्र्याकै छोडिएला कि भन्ने टाइपको हुँदा हुँदै ढलमल ढलमल हुँदा हुँदै जागिर खाने स्थितिमा आइपुग्यो। त्यसमा भित्री कुराहरू अब धेरै छ, आउने दिनमा कुनै त्यस्तो अवसर कतै मिलेछ भने तपाईँहरूमा सेयर गरौँला। दुःख कष्ट झेल्दै झेल्दै आएर चाहिँ अब अहिले एउटा जब गर्ने नेपाल सरकारको एउटा गभर्मेन्ट स्तरमा एउटा जब गर्ने अवसर मिलेको छ। त्यसको लागि त म आफन्तजन, घर परिवार, विशेष गरी मम्मी बुवा लगायत घर परिवार सबैलाई सम्झन चाहन्छु। अनि साथीहरू हुनुहुन्छ, साथीहरूले साथ सपोर्ट जति पनि पोजिटिभ रूपमा साथ सपोर्ट इन्करेज गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि अब प्रविधिको क्षेत्रमा हाम्रो दाजु, आदरणीय दाजु, म धेरै सम्झिरहेको हुन्छु हजुर कन्टेन्ट, प्रत्येक कन्टेन्ट हेर्छु होइन, धेरै कुराहरू तपाईँमा सिकेको छु। एउटा कर्तव्यनिष्ठ इमान्दार व्यक्तिमा हुनुपर्ने कुरो तपाईँमा सायद छ, सायदै छ। अनि एउटा तपाईँको देशमा केही गर्नुपर्छ भन्ने हिसाबको तपाईँ क्रान्तिकारी विचार पनि राख्नुहुन्छ, घरिघरि त्यो पोस्ट पनि देखिन्छ होइन, त्यो सही लाग्छ। सायद तपाईँ हामीले सोचे जस्तो नेपाल बनाउने मान्छे सायदै आउला कुनै दिन, आशा गरौँ। एउटा प्रविधिको क्षेत्रमा नेपाल धेरै अगाडि बढिसक्यो, तर अन्य क्षेत्रमा त्यति धेरै अगाडि बढ्न सकेका छैन। अब 2G देखि 3G, 4G, 5G हुँदै नेपालमा त्यो किसिमले अगाडि बढिसक्यो प्रविधि, तर अन्य क्षेत्र बढ्न सकेका छैन। त्यसमा हामीले पक्कै पनि अब एउटा एक हिसाबले चासोको हिसाबले हेर्नुपर्छ, अलिकति त्यसलाई चाहिँ सोच्नुपर्छ, आफ्नो कुराहरू, आफ्नो लागेको पोजिटिभ कुराहरू, हुनुपर्ने कुराहरू व्यक्त गर्नु होला। मनमा राखेर छैन ए मैले भन्दा के हुन्छ र भन्ने टाइपको भन्दा नि तपाईँ व्यक्तिबाटै क्रान्तिकारी विचारहरू राख्ने खालको रूपान्तरणकारी तपाईँको सोच विकास गर्नुपर्छ, त्यो व्यक्त पनि गर्दै लानुपर्छ। अब मनमा मात्र राखेर हुँदैन। अब तपाईँ हामी एउटा युवा भएको वर्गले कुनै न कुनै क्षेत्रबाट एक हिसाबले गर्दै लानुपर्छ भन्ने सोच राख्ने मान्छे। अहिलेसम्म त्यस्तो धेरै केही त गरेको छुइनँ मैले, खालि एउटा तपाईँको अवसर, तपाईँको रिक्वेस्टलाई चाहिँ मैले गर्न नसकेर आज लागेको केही अनुभवहरू सेयर गर्ने अवसर मिलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब धेरै कुरा गर्दै जाँदाखेरि टाइमको कुरा हुन्छ होइन, टाइम भनेको सबैलाई प्रायः जसो 8 घन्टा सुत्ने, 16 घन्टा टाइम हुन्छ प्रायः जसो सबैलाई। 8 घन्टा कम्तीमा सुतिसकेपछि 16 घन्टा टाइम सबैलाई हो, तपाईँलाई मात्र होइन मलाई पनि 16 घन्टै हो, तपाईँलाई पनि 16 घन्टै हो। त्यो 16 घन्टाको टाइमलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने हिसाबले चाहिँ म अझै पनि अन्यल छु। अब डाइभर्स छ, धेरै कुरा गर्नुपर्छ, एउटा कुरा गर्न मन लाग्ने, अर्को मन लाग्ने, अब जबमा नि टाइम दिनुपर्ने, जबलाई पुरै त्यसलाई उपेक्षा गरेर अन्य काम पनि गर्न नसकिने अवस्था, अनि एउटा बाध्यताको परिस्थिति एक किसिमको होइन, रहरको एउटा बाटो एउटा, बाध्यताको बाटो एउटा गर्दा अलिकति दुईवटा बाटोमा चाहिँ अलमल परे जस्तो लाग्छ आफूलाई कहिले कहिले। अनि त्यति हुँदा हुँदै पनि ठिकै छ, केही सिक्नु छ, केही गर्न छ भन्ने सोच छ। आउने दिनमा अब एउटा डिजिटल प्लेटफर्ममा पनि एउटा कन्टेन्ट क्रिएटरको रूपमा आउने हुने एउटा ठुलो अपेक्षा छ। हेरौँ अब कहाँसम्म पुगिन्छ। त्यस्तै छ।
हस् भाइ, अब तपाईँसँग कुराकानी गरेर एकदम रमाइलो लाग्यो मलाई है, अनि मेरो दिल खुस भयो है। यसरी कुराकानी गर्दै गर्नुपर्छ दाइ भाइ बेला बेलामा।
अनि लास्टमा भन्न चाहन्छु, हाम्रो आदरणीय दाजुको मिठो खबर च्यानल एउटा फेसबुक पेज छ। त्यो फेसबुक पेजबाट चाहिँ तपाईँले हरेक कुरा उहाँले लगाइरहनु भएको हुन्छ। एउटा किसानको एउटा त्यहाँको वस्तुस्थितिलाई पनि उहाँले चित्रण गर्नुभएको छ, तपाईँको प्राकृतिक सुन्दरतालाई पनि अझै उजागर गर्ने काम गर्नुभएको छ, लगायत अन्य कुरा छ। अब यस्तै कन्टेन्टहरू अन्य कन्टेन्टहरूलाई पनि ल्याएर एउटा फेसबुकमा साभार गरेर चाहिँ एउटा एक किसिमको मान्छेलाई अब टाढैबाट भए पनि एउटा अवलोकन गर्ने अवसर गर्नुभएको छ। एक फलो गरिदिनु होला, सब्सक्राइब च्यानल, उहाँको च्यानल पनि छ, युट्युब च्यानल, युट्युबमा पनि धेरै अगाडिदेखि काम गरिरहनु भएको छ। त्यसको लागि त उहाँबाट युट्युबबाट त धेरै कुरा मैले सिक्नु नै छ, केही कुराहरू सिकेको छु। अनि यस्तै कुराहरूमा चाहिँ अब उहाँसँग चाहिँ सहकार्य हुनेछ। अन्तिममा चाहिँ यही भन्न चाहन्छु।
हस् भाइ, ल तपाईँले धेरै पोजिटिभ कुराहरू गर्नुभयो है। अब आज हामी चाहिँ एकदमै चाहिँ 30 मिनट बस्ने भनेको निकै लामो पनि बसिसक्यो है।
हजुर।
अब तपाईँ बिजी हुँदाहुँदै पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यति भन्दै पक्कै पनि अब हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि तपाईँ र मेरो कुराकानी उहाँहरूलाई मन नै पऱ्यो होला भन्ने मलाई लागेको छ। र आगामी दिनहरूमा पनि यस्तै हाम्रा अन्य कोही साथीहरूलाई चाहिँ यो हाम्रो मिठो खबरको पोडकास्टमा लिएर आउने नै छु। तबसम्मको लागि हाम्रो सुभाष भाइ लगायत म यो आजको पोडकास्टबाट छुट्टिन्छु। हस्त नमस्कार।